युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले नेपाली क्रिकेटमा देखिएको समस्या समाधानको क्रममा रहेकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। राष्ट्रिय खेलकुद परिषदका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ कार्यक्रममा मन्त्री विश्वकर्माले आइसिसीको म्यान्डेट अनुसार नेपाल क्रिकेट संघले सर्वोच्चमा दायर गरेको मुद्दा फिर्ता लिने प्रक्रिया अघि बढाइसकेकाले छिट्टै समस्या समाधान हुने विश्वास व्यक्त गरे।
क्यानमा देखिएको समस्यालाई पनि हामीले आइसिसीको रोडम्याप अनुरूप विशेष साधारण सभा आयोजना गरेर क्यानको विधानलाई संशोधन गरेर जो अहिले इन्डिपेन्डेन्ट कमिटी बनेर छिटै क्यानको नयाँ निर्वाचन गराउने दिशातर्फ एउटा स्वस्थ मर्यादित विधि विधान सम्मत नयाँ निर्वाचन गराउने दिशातर्फ इन्डिपेन्डेन्ट कमिटी त्यो अभिभारा पुरा गर्ने दिशातर्फ क्रियाशील छ।
कार्यक्रममा मन्त्री विश्वकर्माले खेल पूर्वाधार निर्माणका लागि मन्त्रालय गम्भीर भएको भन्दै मुलुकका सबै प्रदेशमा आधुनिक रङ्गशाला बनाउने योजना प्रस्तुत गरे।
सातवटै प्रदेशमा आधुनिक सेवा सुविधा सम्पन्न नयाँ रङ्गशाला बनाउने हिसाबले अहिले त्यस हिसाबले काम कार्य आरम्भ भइसकेको छ, बजेटको व्यवस्था भएको छ।
मन्त्री विश्वकर्माले अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर निर्माणको प्रक्रिया पनि सुरु भइसकेको जानकारी दिए। त्यसका लागि भक्तपुरमा जग्गा पहिचानको काम भइरहेको उनको भनाइ छ।
खेल क्षेत्रमा देखिएका धेरै पूर्वाधारका समस्याका हिसाबले पनि अब खेल क्षेत्र ग्रसित छ, खेलाडीहरूले त्यो खालको एउटा वातावरण नपाइरहेको अवस्था, यसलाई मध्यनजर गर्दै अब देशमा एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने एउटा आधुनिक व्यवस्थित रङ्गशाला नभइरहेको स्थितिलाई हेरेर अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डको राष्ट्रिय खेलकुद परिसर निर्माण गर्ने हिसाबले अहिले हामीले जग्गाको पहिचान गर्ने क्रममा छौँ। विशेष गरी भक्तपुर जो काठमाडौँ उपत्यकाभित्र अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय खेलकुद परिसर निर्माण गर्ने सरकारको लक्ष्य भए अनुरूप हामीले अहिले भक्तपुरमा त्यो रङ्गशाला निर्माणको लागि जग्गाको पहिचान गर्ने काम अगाडि बढिरहेको छ।
गत आइतबार बसेको मन्त्रीपरिषदको बैठकले राखेपको बोर्ड सदस्यमा नियुक्त गरेका पीताम्बर तिम्सिना, राजेश गुरुङ र इन्दिरा निरौलाले बुधबार राखेप अध्यक्ष समेत रहेका मन्त्री विश्वकर्मासँग शपथ ग्रहण गरेका हुन्। सदस्यहरूको शपथ लगत्तै मन्त्री विश्वकर्माले पीताम्बर तिम्सिनालाई राखेपको उपाध्यक्षमा मनोनित गरेका थिए। राखेप उपाध्यक्षको रूपमा पीताम्बरको यो दोस्रो कार्यकाल हो। उनले यसअघि 2066देखि 2070 सालसम्म राखेपको उपाध्यक्षको कार्यकाल पूरा गरेका थिए। गत असारमा तत्कालीन उपाध्यक्ष टेन्डी शेर्पाको कार्यकाल सकिएपछि रिक्त स्थानमा पीताम्बरलाई मनोनित गरिएको हो। दक्षिण अफ्रिकाका पूर्व क्रिकेटर जोन्टी रोड्सले नेपाली युवा खेलाडीलाई प्रशिक्षण दिन सुरु गरेका छन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बुधबारदेखि सुरु भएको हाई पर्फर्मेन्स क्याम्प 10 दिनसम्म चल्नेछ। काठमाडौँ उपत्यकासहित बुटौल, धनगढी, वीरगञ्ज र विराटनगर लगायतका ठाउँबाट युवा खेलाडीहरू प्रशिक्षणका लागि आएको आयोजक स्पोर्ट्स इडीले जनाएको छ। उनले खेलाडीलाई क्रिकेटको फिटनेस टेस्ट र ट्रेनिङ गराउनुका साथै लिडरसिप स्किल, स्पोर्ट्स मेडिसिन लगायतका विभिन्न पाटाहरूको प्रशिक्षण पनि दिनेछन्। सो क्याम्पमा युवा खेलाडीका साथै सिनियर खेलाडीको पनि सहभागिता रहेको छ। 50 वर्षीय रोड्सले दक्षिण अफ्रिकाको राष्ट्रिय टिमबाट 52 टेस्ट र 245 एक दिवसीय खेल खेलेका छन्, जसमा टेस्टमा 2532 र एक दिवसीयमा 5953 रन बनाएका छन्। रोड्स 25 नोभेम्बरमा स्वदेश फर्कने जनाइएको छ। नेपाल च्याम्पियन रत्नजित तामाङ र एपीएफका दिपेश धामी पुष्पलाल स्मृति राष्ट्रिय खुला ब्याडमिन्टन प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। महिलातर्फ साबिक विजेता जेसिका गुरुङले पनि अन्तिम 8मा स्थान बनाइन्। पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगितामा लगातार 6 पटकका विजेता त्रिभुवन आर्मीका तामाङले प्री क्वार्टर फाइनलमा एपीएफका सुनिल जोशीलाई सोझो सेटमा पाखा लगाए। यस्तै दिपेशले आर्मीका प्रफुल्ल महर्जनमाथि पनि सोझो सेटकै अन्तरमा पराजित गरे। बुधबार भएको खेलबाट अन्तिम 8मा प्रवेश गर्नेमा नेपाल पुलिसका विष्णु कटुवाल र निर्विक्रम देवकोटा पनि रहेका छन्। विष्णुले एपीएफका विजित थापा मगरलाई 2-0 को सोझो सेट तथा निर्विक्रमले एपीएफकै सुदीप सेनालाई पराजित गरेका थिए। आर्मीका रुकेश महर्जनले एपीएफका साजन कृष्ण ताम्राकारलाई पराजित गर्दा आर्मीकै नवीन श्रेष्ठले पुलिसका जीवन आचार्यमाथि जित निकाले। भोजपुरका विकास श्रेष्ठले एपीएफका गौतम कठायतलाई पराजित गर्दा सिल्क ग्रुपका प्रिन्स दाहालले पुलिसका दीपक बोहरालाई पराजित गरेका थिए। साबिक विजेता एपीएफकी जेसिका गुरुङले भोजपुरकी सीता राईलाई पराजित गर्दै क्वार्टर फाइनलमा पुगिन्। यस्तै आर्मीकी नङसल देवी तामाङ, अनुमाया राई, रसिला महर्जन र रञ्जना भट्ट र अमिता गिरीले पनि जित निकाल्दै अन्तिम 8मा स्थान बनाएका छन्। यसैगरी बाँकेकी सम्झना शर्मा, शोभा गुरुङले पनि क्वार्टर फाइनलमा स्थान पक्का गरेका छन्।